दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा पर्यो भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको इट्टा उद्योगका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। यिनी हुन् भक्तपुर निवासी राजकुमार लाखेमरू, जो विगत 3 दशकदेखि इट्टा भट्टा व्यवसायमा सक्रिय छन्। लामो समय देश विदेशमा समेत गएर इट्टा निर्माणबारे तालिम प्रदान गरिसकेका यिनी हालसम्म पनि विश्वव्यापी बनेको कोरोनाको असरबाट बाहिर आउन सकेका छैनन्। भक्तपुरकै ठूलो इट्टा उद्योगका रूपमा चर्चित रहेको उनको व्यवसाय अहिले पनि मन्दीको प्रभावमा छ। करिब 400 बढी कर्मचारी राखेर नियमित काम सञ्चालन गरे पनि बजारमा इट्टाको माग नबढ्दा व्यवसाय सङ्कटमा परेको हो। अझ पछिल्ला दिनमा इट्टाको मूल्य समेत घटाएर दिनुपर्दा उनी चिन्तित देखिएका छन्। त्यसमाथि बैंकको ब्याजदर, दक्ष कामदारको अभाव त खेपिरहनु परेको उनको गुनासो छ।
कोरोना पछि हाम्रो उद्योग एकदम रुग्ण अवस्थामा छ। हाल चाहिँ नि अब हाम्रो बजारमा पनि इँटाको बिक्रीहरू कम छ र लेबरहरू पनि, कामदारहरू पनि धेरै कम आइरहेको अवस्था छ र बढी जसो अब इँटा उद्योगमा काममा आउने भने नै अब विदेश जानको लागि भिसा लगाउनलाई त्यस्तो रूपमा आइरहेको छ र स्थायी रूपमा यहाँ लेबरको रूपमा, मजदुरको रूपमा काम गर्नेहरू कमै आइरहेको अवस्था छ अहिले। अब आर्थिक रूपमा त धेरै रुग्ण अवस्थामा छु। अहिले हामी बैङ्कको ब्याज तिर्न सक्ने अवस्थामा पनि छैनौँ र सबै अब इन्धनहरू, कच्चा पदार्थहरू महँगिएको अवस्था छ र हाम्रो इँटाको मूल्य, उचित मूल्य हामीले पाइरहेका छैनौँ र बिक्री पनि एकदम कमै छ। बिक्री नभएर अधिकांश इँटा उद्योगहरू बन्द नै छ। अब भक्तपुरको हकमा भन्यो भनेदेखि 40% इँटा उद्योग मात्र सञ्चालनमा छ। अब इँटा उद्योगमा इँटा बिक्री नहुनुको मेन कारण नै अब एउटा ब्याङ्कबाट ऋण नपाउनु, दोस्रो ब्याज दर बढ्नु र आर्थिक मन्दी नै मुख्य कारणको रूपमा हामीले देखेका छौँ। अब अहिले हाम्रो इँटा उद्योगमा सबभन्दा यो बस्ती विस्तार हैन, त्यसले गर्दाखेरि हामीले अब खुला आकाशमा काम गर्नुपर्ने एउटा मौसमी चुनौती भयो, प्राकृतिक चुनौती भयो। दोस्रो अब कृत्रिम चुनौती भन्दाखेरि यो जग्गाहरू प्लटिङ गरिदिने, इँटा उद्योग क्षेत्रभित्र नै प्लटिङ गरिदिँदाखेरि हामीले इँटा बनाउन, माटो कटिङ गर्न र स्थानीय निकायले पनि हामीलाई अलि करको भारहरू थपिएको हुँदाखेरि बढीजसो चाहिँ नि हामीले यही जग्गा सम्बन्धी नै हामीले चुनौतीहरू बढी खेप्नु परेको छ। दोस्रो कुरो अब वातावरणीय रूपमा पनि हामीलाई अलि चुनौती आइरहेका छन्। मेन मुख्य समस्या भन्ने कच्चा पदार्थकै हो। अब डिजेलको मूल्य बढ्नु, अब कोइला अब हाम्रो नजिकबाट नपाउनु, जस्तो इन्डियाबाट कोइला आउँथ्यो पहिला, अहिले इन्डियाबाट कोइला आउन छाड्यो, अहिले तेस्रो मुलुकबाट इन्डिया आयात गर्नुपर्ने अवस्था छ। त्यही भएर इन्डियाबाट नआउँदाखेरि हाम्रो ढुवानीदेखि अनि कोइलाको मूल्यमा वृद्धि अब 3 गुणा नै वृद्धि भइसकेको छ इन्धनको। र यता हाम्रो जुन उत्पादनको मूल्य हामीले कम पाइरहेका छौँ र अहिले माटो कटान गर्न दिएन नगरपालिकाहरूले, त्यसले गर्दाखेरि माटो ढुवानी गर्नलाई धेरै समस्या छ। त्यही भएर कच्चा पदार्थको कारणले नै अहिले इँटा उद्योगहरू बन्द हुने अवस्था पनि छ। अब हामीले यो इँटा उद्योग यो श्वेत भैरव नेपालको एउटा नमुना इँटाको रूपमा चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ। अब पहिला नेपाल सरकारले यो एसपिएम भन्छ, उहाँहरूले 900 गर्नुभएको थियो, त्यसपछि 700 गर्नुभयो, त्यसपछि 450 गर्नुभयो।
हालेर त्यसमा पनि घटाउने भनेको छ। अब हामीले जुन अहिले यो नयाँ टेक्नोलोजी भनौँ न, यो जिगज्याग प्रविधिमा रूपान्तरण गर्दाखेरि, हाइड्राफ गर्दाखेरि अहिले त्यो सरकारले तोकेको मापदण्डभन्दा पनि धेरै कम भएको छ एसपिएम। साथसाथमा अहिले हाम्रो टिचिङ हस्पिटलबाट एउटा एसपिएम नाप्ने एउटा यन्त्र पनि राख्नुभएको छ, त्यसमा पनि धेरै कम देखाएको छ अहिले। अब हामीले उहाँहरूसँग चाहिँ अब हामीलाई उद्योगलाई सहज रूपमा सञ्चालन गर्नको लागि, उपभोक्ताहरूलाई सहज रूपमा इँटा उत्पादन भएका इँटाहरू चाहिँ सहज रूपमा ढुवानी गर्नलाई सहज होस् भनेर स्थानीय निकायसँग पनि हामीले अनुरोध गरेका छौँ र नेपाल सरकारसँग पनि हामीले त्यही कुराहरू गरेका छौँ। अहिले हामीलाई अलिक करको भार बढी परेको हुनाले उपभोक्तालाई पनि यसले धेरै मार परेको छ। अब भ्याट पनि लगाइदिएको छ, स्थानीय कर पनि लगाइदिएको छ, माटो कर पनि लगाइदिएको छ। धेरै करहरूको उसले गर्दाखेरि उपभोक्तालाई पनि मार परेको छ र हाम्रो इँटा उद्योगहरूलाई पनि सञ्चालनलाई धेरै नै गाह्रो भइरहेको छ। यो चाहिँ हाम्रो अहिले हाम्रो महासङ्घले पनि पहल गरेको छ, हाम्रो भक्तपुर जिल्ला सङ्घले पनि यसमा धेरै पहल गरिरहेको छ र बागमती प्रदेशले पनि यसलाई प्रदेश रूपमा चाहिँ धेरै यो उद्योग मैत्री ऐन कानुनको लागि चाहिँ धेरै पहल गरिरहेको छ। अहिले नेपालमा दक्ष कामदारहरूको साह्रै अभाव छ। नेपालमा दक्ष कामदारहरू नभएर नै छिमेकी मुलुक भारतबाट हामीले कामदारहरू ल्याउनुपर्छ। नेपाली कामदारहरूलाई अब बिस्तारै बिस्तारै अहिले ट्रेनिङ दिने यो क्रमहरू अहिले बिस्तारै सुरु गर्दैछु। म आफैले पनि ट्रेनिङ दिँदैछु। कार्यालय कर्मचारी 12-13 जना चाहिन्छ र कामदारको रूपमा चाहिँ हाम्रो 300 देखि 600 को हाराहारीमा चाहिँ आवश्यक हुन्छ। अहिले दक्ष कामदार नपाएर उद्योगहरू एकदम धराशायी अवस्थामा छ। उचित प्रबन्धहरू भइदिएन र उद्योगपतिहरूको पनि उचित सुरक्षा नभएको अवस्थाहरू छ। लुटिने अनि उद्योगभित्र चाहिँ होलदङ्गा भइदिने, यो अलि उद्योगको सुरक्षा चाहिँ हामीले मूल्याङ्कन भएन। त्यो चाहिँ हाम्रो गुनासो पनि हो र सरकारलाई यसको लागि चाहिँ सुरक्षा प्रदान गरिदिन हामी अनुरोध पनि गर्दछौँ।
इँटा उद्योग सङ्घका अनुसार नेपालमा 1000को सङ्ख्यामा इँटा उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगहरूबाट वार्षिक रूपमा 3 अर्ब इँटा उत्पादन हुने गर्दछ। साइज, गुणस्तर र श्रेणीका आधारमा परम्परागत इँटाको मूल्य प्रति पिस 12 देखि 22 रुपियाँसम्म पर्ने गर्दछ। त्यस्तै प्रति तला 1000 स्क्वायर फिटको आधारमा 2.5 तलाको कुल 2500 स्क्वायर फिटको घर बनाउँदा 40 देखि 50 हजार पिस इँटा लाग्ने व्यवसायी बताउँछन्। तर विगतका वर्षहरूमा भक्तपुरका धेरै इँटा उद्योगमा कार्तिकबाटै कामदारहरूलाई इँटा बनाउन भ्याइ नभ्याइ हुन्थ्यो। यो वर्ष पुस लागिसक्दा समेत कतिपय उद्योग सञ्चालनको तर्खरमा छैनन् भने गत वर्ष उत्पादन भएका 35% इँटा बिक्री नभएर थुप्रिएको अवस्था छ, जसका कारण उद्योगीले थप इँटा बनाउने आँट गर्नै सकेका छैनन्। घर जग्गा बजार सुस्ताएका बेला इँटाको माग बढ्ने उनीहरूको आश समेत छैन भने केही उद्योगीले मेसिन बिग्रने डरले थोरै मात्रामा इँटा उत्पादन गरिरहेका छन्। अर्कोतर्फ वर्षौंदेखि इँटाभट्टामा मजदुरी गरिरहेका श्रमिकहरू पनि मन्दीको प्रभावबाट बाहिर आउनै सकेका छैनन्।
ए गाह्रो त भन्नै पर्दैन, तर पहिला पहिलाभन्दा अलिक सुख सुखै छ। पहिला पहिला त खाल्टाबाट माटो काट्ने, उकाल्ने, उ गर्ने धेरै गाह्रो थियो पहिला पहिला त। अहिले पहिलाभन्दा अलि सुख त सुखै हो। घरमै अब यस्तो छाप्रा बनाएर बस्नुपर्ने घर अब कोरोनाले गाउँमा अब घर सानो घर पनि भत्काइदिइहाल्यो। अनि अब त्यही हो, त्यही टहराले बस्यो, अलिअलि अलिकति मेलापात गऱ्यो, खायो, त्यही हो। अब कमाएर अब खानुलाई आफ्नो पेट पाल्नुलाई त अब गाह्रो त गाह्रो, धेरै गाह्रो हुन्छ नि। बालबच्चा पढाउनु पऱ्यो, अब खानु पऱ्यो, अब सासू एउटा हुनुहुन्छ, सासूलाई पाल्नु पऱ्यो, गाह्रो छ नि लाग्छ नि। कहिलेकाहीँ त यता अझ आनन्द यता बस्नु पाए नि के अरे सुख हुन्थ्यो होला। जहिले पनि दुःखको दुःख दुःख गर्दा पनि कहिले नि खानु नपुग्ला जस्तो हुने कि, त्यही हो। एउटा इँटाको त हामीलाई त्यो थाहा हुँदैन, यता 1000 इँटा पाऱ्यो भने चाहिँ यता 1250 है कति छ, त्यति 1000 इँटा पाऱ्यो भने त्यति आउनुहुन्छ दिनमा त। अब सके अब यता सन्चो बिसन्चो सन्चो भयो भने अब दिनमा 2-3 हजार पनि पार्नुहुन्छ। अब यता अब बिरामी सिरामी, अब बच्चाहरू बिरामी भयो भने कहिले त्यो पनि हुन्न।
त्यो समयमा चाहिँ कामको लागि अलिकति समस्या भएर अलि आर्थिकको समस्या पर्यो। अनि कोरोना लागि त्यति गाउँमा त्यति भएन, त्यति ठिक ठिकै भयो, साधारण।
अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिले सहजै काम गरिरहनु भएको छ कि गाह्रो के छ?
अहिले पनि पहिला जस्तै मान्छे ल्याउने अनि इँटा पार्न लगाउने हो, अनि आफू पनि पारिरहेको छु।
अहिले चाहिँ काम गरिरहँदा तपाईँले यत्रो वर्ष त गरिसक्नु भएको छ, गाह्रो के छ यो काम गरिरहँदा?
यो गाह्रो चाहिँ अब यो ठेक्का काम हो, यो गाह्रो त गाह्रो हुन्छ। ठेक्का काम भइसकेपछि राति अब 1-2 बजे उठेर काम गर्छ, अलि धेरै पैसा कमाउँछ भनेर, नत्र ठिक्क टाइममा समयमा उठेर काम गऱ्यो भने ठिक ठिकै छ। सरकारसँग त अब केही गर्नु पाए त अलिकति केही यो समस्या समाधान गर्नु पाए त हुने हो भन्ने चाहिँ अलिकति भाउ पनि अलिकति यो कोरोना आएकोदेखि चाहिँ भाउ हाम्रो इँटाको भाउ चाहिँ त्यति बढेको छैन, त्यही सीमित रह्यो। अलिकति भाउ बढिदिए भए हुने भन्ने चाहिँ हाम्रो सोचाइ।
हाल बजारमा परम्परागत माटो पकाएर तयार पारिने इट्टा बाहेक hollow concrete block, light weight brick र कम्प्रेस्ड प्रविधिमा आधारित इट्टा प्रयोग गर्नेको संख्या बढेको छ। सस्तो, कम समयमा धेरै काम गर्न सकिने, पानी तथा ध्वनि प्रतिरोधात्मक, वातावरण मैत्री जस्ता विशेषता भएकाले यसतर्फ आकर्षण बढ्दै गएको व्यवसायी बताउँछन्। गह्रौँ, महँगो, माटो पोल्दा वातावरणमा प्रतिकूल असर गर्ने, कृषियोग्य जमिनमा रास ल्याउने जस्ता समस्या रहेकाले तिनको विकल्पमा आधुनिक प्रविधिको इट्टा प्रयोग गर्नुपर्नेमा धेरै व्यवसायीको जोड छ। इट्टा पहिलो र दोस्रो गरी दुई श्रेणीमा विभाजन गरिएको हुन्छ। माटोको गुणस्तर राम्रो भएको, राम्ररी पाकेको, तामाको रङ र सग्लो इट्टा पहिलो श्रेणीमा पर्दछन्। यी श्रेणीमा दुई इट्टा ठोकिँदा धातुको आवाज आउँछ भने सामान्य उचाइबाट झर्दा फुट्ने सम्भावना पनि कम हुन्छ। दोस्रो श्रेणीमा भने कम पाकेका, एकनासको साइज तथा सग्लो नभएका इट्टा पर्ने गर्दछ। डिपिसी गर्न, जग पुर्न, बाहिरी पर्खाल उठाउन वा अन्य सहायक काम गर्नमा यस्तो इट्टाको प्रयोग गरिन्छ। तर पछिल्ला दिनमा कोरोना र मन्दीको प्रभावले बजार ठप्प भएपछि इट्टा व्यवसायी पनि चिन्तित देखिन थालेका छन्। व्यक्तिगतदेखि सरकारी निकायसम्मको निर्माण कार्यमा सुस्तता आएपछि व्यवसाय खस्किन थालेको हो। तर पनि व्यवसायी व्यवसाय पुरानै लयमा फर्किनेमा आशावादी भने देखिन थालेका छन्। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको इट्टा उद्योगका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। घर अथवा विभिन्न ठूला भवन र संरचना बनाउनका लागि अत्यावश्यक सामग्रीका रूपमा इँटा पनि पर्ने गर्दछ। कुनै संरचनाको जगदेखि काम पुरा नहुँदासम्म इँटा अपरिहार्य मान्ने गरिन्छ। नेपालमा पनि आकर्षक डिजाइनका इँटाको सुरुवात विक्रमसम्म 2076 सालमा काभ्रेबाट भएको थियो। अझ पछिल्ला दिनमा वातावरण मैत्री इँटाहरू पनि बजारमा आउन थालेका छन्। कोरियन प्रविधिबाट निर्माण हुने गुड ब्रिक सिस्टम आएसँगै नेपालमा वातावरण मैत्री इँटा उत्पादन हुन थालेको व्यवसायी बताउँछन्। गुड ब्रिक्स प्रविधिमा इँटालाई पकाउन नपर्ने र यसमा कोइला लगायतका अन्य जैविक इन्धनको प्रयोग नहुनाले वातावरण मैत्री पनि मान्दै आइएको छ। तर आधुनिकदेखि परम्परागत सम्मको इँटाको बजार खुम्चिँदै जान थालेपछि व्यवसायी भने चिन्तित देखिन थालेका हुन्।
कोरोनाको प्रभावमा त धेरै अलमल अलमल भयो त एकदम काम गर्नलाई पनि एकदम लेबरहरू एक एक किसिमले भागिदिने अनि अगाडि आउन नहुने। अब त्यो बेलामा मान्छेले मान्छेलाई देख्दाखेरि नै अलि के भएको के भएको जस्तो अनुभव हुने, अनि त्यस भएर काम गर्नलाई एकदम असहज भयो। अनि त्यो बेलामा जेनतेन चलाइयो त्यो बेलामा होइन, धेरै दुःख कष्ट गरेर हामीले काम चाहिँ चलाइयो त्यो बेला।
अहिले चाहिँ तपाईँहरू रिकभर भइसक्नुभयो कि अझ पनि प्रभावमै हुनुहुन्छ? के छ उद्योगको पछिल्लो समय?
रिकभर त के हुनु र, अब उद्योगको समय यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले लेबरको अभाव हुन्छ, कहिले पैसाको अभाव हुन्छ, त्यस्तै यस्तै यस्तै भएर चाहिँ चलिरहेछ अहिलेसम्म।
अहिले पछिल्लो समय चाहिँ तपाईँहरूको इँटामा जस्तो भनौँ न, कोरोना अगाडि यो किन्न आउने र कोरोना पछाडि चाहिँ के छ अवस्था?
अब कोरोनाभन्दा अगाडि त अलि त रेट अलि इँटाको रेट चाहिँ थियो, अहिले यो आर्थिक मन्दीले गर्दाखेरि अहिले झन् झन् यो इँटाको रेटमा अलिक गिरावट छ। अनि जति बजारमा मार्केटमा ऊ हुनुपर्ने हो त्यति छैन अहिले।
भनेपछि पछिल्लो समय माग घटेको छ।
माग घटेकै भन्नुपऱ्यो, आर्थिक सङ्कटले गर्दाखेरि माग घटेकै छ अहिले।
यो पेसा व्यवसाय गरेर तपाईँ लामो समय गरिसक्नुभयो, के छ चुनौती समस्याहरू?
अब व्यापार व्यवसाय भनेको चुनौती नहुने त के छ र, त्यही पनि यो अब भट्टा भनेको हाम्रो के भनौँ अब यो सिजनल काम भएको हुनाले प्रकृतिसँग पनि अब हामी जुझ्नै पर्ने होइन। अब यहाँ हाम्रो प्रशासनसँग पनि यस्तै हो। अब यहाँ जनमानसमा पनि अब हामीले सबै ठाउँमा भिजेर काम गर्नुपर्ने भएको हुनाले अलि त कष्टकरै छ।
कच्चा पदार्थ चाहिँ के छ, सहजै पाउनुहुन्छ कि अभाव छ?
कच्चा पदार्थ त अहिले कोरोनाको बेलामा पनि त पाइरहेको थियो, अहिले पनि त छन् छ। अब रेट तलमाथि त भइरहन्छ, कच्चा सामान त पाउँछ।
अब तपाईँहरू चाहिँ काम गरिरहेको एज अ व्यवसायी, सरकारले चाहिँ यसो गर्दै हुन्थ्यो, हामीलाई सहज हुन्थ्यो भन्ने केही कुराहरू छन्?
अब सरकारले त हामीलाई चाहिँ अब उद्योगलाई चाहिने अब प्रशासनिक काम कुराहरू कामहरू अब जस्तै अघि उहाँ अरुण साहुले भन्नुभएको थियो यो अब माटो कटानीको विषयमा अब यो उद्योगको लागि के प्रशासनिक कामहरू राम्रो भइदिए, राम्रोसँग हेरिदिएको भए राम्रो हुन्छ।
भूकम्पदेखि नै समस्या भोग्दै आएका उद्योगीहरू कोरोना र मन्दीले झनै प्रभावमा देखिन थालेका हुन्, जसले गर्दा देशभरिका दर्जनौं उद्योगहरू बन्द भएका छन् भने सञ्चालनमा रहेका पनि पूर्ण रूपमा चल्न सकेका छैनन्। अझ उपत्यकाभित्र त प्लटिङका कारण जग्गा र माटो पाउनै मुस्किल भइरहेको छ। अर्कातिर दक्ष कामदारको पनि अभाव छ। उक्त व्यवसाय नियमित नचल्ने हुँदा काम सिकाएका कामदार समेत विदेश पलायन हुने वा अर्कै कामतिर लाग्नेको संख्या पनि बढ्दै गएको छ। हाल भक्तपुरमा साना ठुला गरी करिब 50-60वटा इट्टा भट्टा रहेका छन्। तिनीहरू सबैलाई समेटेर मर्ज गरी 4-5वटा इट्टाका ठुलो उद्योग सञ्चालन गर्ने हो भने जनशक्ति कम लाग्ने र फाइदा पनि राम्रो हुन सक्ने कतिपय व्यवसायीको तर्क छ। पछिल्ला दिनमा आएका पूर्ण स्वचालित हाइड्रोलिक प्रेस मेसिनले एक प्रेसमा 18वटा इट्टा उत्पादन गर्ने क्षमता राख्दछ भने यसमार्फत दैनिक 40,000सम्म इट्टा उत्पादन गर्न सकिन्छ, जसबाट वार्षिक 1.5 करोडसम्म इट्टा उत्पादन गर्न सकिने व्यवसायी बताउँछन्। साथै मौसमी प्रभाव नपर्ने यो प्रविधि मार्फत वर्षभरि नै काम गर्न सकिने व्यवसायीको भनाइ छ। तसर्थ आधुनिक प्रविधिका इट्टा उद्योगको विकासमा जोड दिनुपर्नेमा धेरैको भनाइ छ। तर सरकारी निकायबाट अपेक्षाकृत सहयोग नभएसम्म उद्योग धान्न गाह्रो पर्ने व्यवसायी बताउँछन्।
आजभन्दा यो कोरोना लाग्नुभन्दा पहिला पहिला त राम्रोसँग हाम्रो कम्पनीहरू राम्रोसँग चलिरहेको थियो। जब कोरोना लाग्यो, कोरोना लागेपछि कोरोना के हो कस्तो हो भन्ने कुरो चाहिँ सबैलाई ज्यानको बाजी राखेर काम गर्न पनि गाह्रो गाह्रो भइरहेको थियो। कतिपय मान्छे घर पठाउनु पनि गाह्रो छ, यहाँ बस्न पनि गाह्रो छ। त्यो बेलामा के हो त यो रोग भन्ने कुरै थाहा भएन, विश्वव्यापी रोग यस्तो भइरहेको थियो। त्यो बेलामा हामीलाई काम गर्नलाई अलिकति धौधौ जस्तै परेको थियो। त्यो हिसाबले तैपनि सहज गरेर चाहिँ हामीले काम निवारण गरियो। अहिलेको अवस्थामा चाहिँ पहिलाभन्दा एकदम न्यून छ, खासै नराम्रो पनि छैन, राम्रो पनि छैन, जिनतिन काम चलिरहेकै छ। लगभग लगभग अब कोरोनाको पिरियड पछाडि अलिकति स्थानान्तरी हुन हुन लागेको जस्तो अवस्था देखिन्छ अहिले। अब अहिलेको अवस्थामा चाहिँ के छ भनेदेखि हाम्रो यो उद्योग चलाउनलाई अब कस्तो छ भने अहिलेको पनि हामीलाई जम्मा 70 दिन चाहिँ इँटाभट्टा चलाउने तपाईँको सङ्घहरूले उ गरेको छ। त्यसमा काम गर्ने दक्ष कामदारहरूलाई चाहिँ नि यो 2 महिना काम गर्न आउनु भन्दाखेरि पनि आउनु हुँदैन। उहाँहरूलाई समेटेर ल्याउनलाई हामीलाई चाहिँ एकदम अप्ठ्यारो भइरहेछ। इँटा पार्नेदेखि लिएर तपाईँको इँटा हाम्रो बोझाइ गर्ने, पाको निकाल्ने, काँचो राख्ने, त्यो अवस्थाले गर्दाखेरि तपाईँको मान्छे पाउनु अलिकति कठिनाइ जस्तै भएको छ। सरकारले अलि निरन्तर रूपमा चाहिँ काम दिएर मापदण्ड राखेर 2-4 महिना हाम्रो मापदण्ड कति हो, 5 महिना 6 महिना चलाउनु दिएदेखि हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। कतिपय मान्छेहरू चाहिँ त यहाँ राम्रोसँग रोजगार पनि शिथिल हुँदै गयो, फुल टाइम काम गर्न पाइएन। यहाँ काम भनेको 2-3 महिनाभन्दा बढी काम भएन। त्यसको लागि बरु विदेशै राम्रो छ भन्ने हिसाब किताबले यहाँ 2-3 महिनाको लागि बस्नु चाहिँ चाहनु भएन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ काम गर्नलाई दक्ष तपाईँको ज्यामीहरू पाउन चाहिँ सकिएन। अब हाम्रो सरकारसित अपेक्षा भन्दा पनि हाम्रो कच्चा पदार्थको लागि चाहिँ हामीले माटो नै मेन कुरो त माटो नै हो। मेन कुरो माटो नै ओसार पसारको लागि चाहिँ सरकारले हामीले तिर्नुपर्ने करहरू के के तिर्नुपर्छ हामीले नगरपालिकालाई तपाईँको वडा कार्यालयहरूमा के के गर्नुपर्छ हामी गरिराखेका छौँ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ नि कच्चा पदार्थलाई माटो कटिङदेखि लिएर तपाईँको अब दक्ष कर्मचारीहरूको लागि पनि हामीले के के गर्नुपर्ने सिस्टममा हामी गइराखेका पनि छौँ। त्यो चाहिँ गरिदिनु भयो भने चाहिँ हाम्रो चाहिँ निरन्तर चाहिँ हाम्रो यो उद्योग चलाउन सहज हुन्छ कि जस्तो चाहिँ हामीलाई लागिरहेछ। अहिले पछिल्लो समयमा चाहिँ हाम्रो चाहिँ ग्राहक आउन चाहिँ एकदम न्यून जस्तै छ। पहिला चाहिँ तपाईँको इँटा बिक्रीमा पनि अलिकति राम्रो नै भइरहेको थियो। अहिले कोरोना पछि चाहिँ अब निर्माण पनि त्यति ठ्याप्पै छ, लोन स्वीकृति नभएर पनि होला सायद, लोन पनि छैन र खासै चाहिँ अहिले मन्दीको कारणले गर्दाखेरि पनि बिक्री चाहिँ अलि कमै भइरहेको छ अहिले। अब यो खासै पनि उद्योग चलाउनलाई सबैतिरबाट चाहिँ नि दक्ष ज्यामीदेखि लिएर फिल्डदेखि लिएर प्रशासनदेखि लिएर सबैतिर सहयोग र सल्लाह सुझाव भयो भनेदेखि हामीलाई उद्योग चलाउन अलिकति सहज हुन्छ कि जस्तो लागिरहेछ। यसमा सहयोग चाहिँ भयो भने चाहिँ राम्रो हुन्छ कि जस्तो छ।
उद्योगी व्यवसायीका लागि जनशक्ति तालिम, माटो परीक्षण, उपकरणको समन्वयसँगै बजारीकरणमा तीन तहकै सरकारले सहयोग गर्नु अत्यावश्यक देखिन्छ। त्यस्तै सरकारले स्थानीय इट्टा उद्योगलाई टनेलमा जानुपर्छ भन्ने नीति ल्याए पनि कार्यान्वयन पक्ष भने फितलो छ। अर्कोतर्फ सरकारी कर्मचारीहरूमा यो क्षेत्रको विज्ञता कम हुँदा निरीक्षण तथा अनुगमनमा आउनेहरूलाई समेत सिकाएर पठाउनु पर्ने समस्या देखिएको व्यवसायी बताउँछन्। नीतिगतदेखि दक्ष कामदारसम्मको अभावलाई हटाउन तालिम, प्रशिक्षण, सहुलियत ऋण र समन्वयको जरुरी देखिएको छ। तब मात्रै हजारौंलाई रोजगारीको अवसर दिइरहेको यस व्यवसायबाट अर्थतन्त्रमा पनि केही टेवा पुग्न सक्दछ। अन्यथा भएका पेसाबाट पनि धेरै पलायन हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको इट्टा उद्योगका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको प्रभाव परेको छ भने हालसम्म पनि पुरानै लयमा यो क्षेत्र फर्किन नसकेको व्यवसायीले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।